Welcome back to my YouTube channel. So guys, आज चाहिँ मैले जुजुको चाउमिन बनाउन लागेको छु गाइज, हेर्नु होला फुल भिडियो। कराई बसालिसकेको छु गाइज, मैले चाहिँ राखिसकेको छु। अब यसमा मैले पानी हाल्छु। मैले यसरी पानी हालिदिइसकेको छु। अब मैले ग्यास अन गरेर छोडिदिएँ। सो गाइज, मैले चाहिँ अब प्याज काट्न लागेको छु गाइज। गाइज, त्यो चाहिँ भइसकेको छ। यसमा चाहिँ मैले हल्का बेसार राखिदिएको थिएँ, त्यही भएर पहेँलो पहेँलो भएको छ गाइज। अब मैले यसलाई उतार्छु। मैले चाहिँ प्याज काटिसकेँ, टमाटर काटिसकेँ हाल्नको लागि। मैले चाहिँ तेल हालेँ, मैले चाहिँ ठिकैको तेल हालेँ, धेरै तेल हालेको छैन। अनि मैले यहाँ भिजाएको चना चाउमिनलाई पखालेर निट एन्ड क्लिन बनाइसकेको छु गाइज। त्यसपछि अब मेरो अरू सामान, त्यसपछि अब म स्वाद अनुसारले प्याज हाल्छु। त्यो रातो भइन्जेलसम्म पकाउनु पर्छ गाइज, तब मिठो हुन्छ। मैले चाहिँ यसमा बन्दाको केही हालेको छैन, जस्ट नर्मल तेलहरू मात्रै हालेको छु। अनि म चाहिँ चना हालिदिइसकेँ गाइज। I just love it. अब यसलाई एकछिन मजाले भुट्छु। एकछिन मैले यसलाई यत्तिकै छोडिदिन्छु, टक्क भुटिन्जेलसम्म। अब चाहिँ मैले टमाटर हालिदिएँ। अनि मैले स्वाद अनुसारले हल्का मिठो पनि हालिदिएँ। सो गाइस, यो चाहिँ पाकिसक्यो। अब चाहिँ मैले चाउमिन हाल्न लागेको छु गाइस। मैले चाहिँ सोया सस र भिनेगर अहिले बिचमा हाल्छु गाइस। यसलाई चलाउनै गाह्रो हुन्छ, यस्तो यस्तो गर्दा चलाउनु पर्छ गाइस। सो गाइस, मेरो चाउमिन चाहिँ यस्तो भयो, तर यहाँ कलरै देखिएकै छैन। तर यो हेऱ्यो भन्दा चाहिँ सबै कुरा हालिसकेको छ गाइस। अब यसलाई एकछिन यत्तिकै छोडिदिन्छु। आज मेरो चाउमिन चाहिँ रेडी भयो। यो चाहिँ मैले अब मम्मीलाई दिएर आउनु लागेको छु गाइस। यो चाहिँ मैले कडी पत्ताको बनाएको अचार भयो गाइस। यो चाहिँ काँक्रो भइहाल्यो। सो गाइस, यो चाहिँ म मम्मीलाई दिएर आउँछु अनि मेरो भात सँगै खाउँला गाइस। यो मेरो चाउमिन रेडी भइसकेको छ गाइस। अब चाहिँ मेरो चाउमिन रेडी भइसकेको छ। मैले चाहिँ धेरै खाएन, आज चाहिँ म थोरै नै खान लागेको छु गाइस। यो चाहिँ मैले घरमै बनाएको कडी पत्ताको अचार हो। यसमा चाहिँ चाउमिनभन्दा पनि बढी चना हालेको छु। मलाई चना एकदम मनपर्छ। ए, टिम्बलको छोपा हाल्न बिर्सेछु, टिम्बलको छोपा हाल्नु भयो। एक्सपेक्ट गरेको भन्दा मिठो छ, किनभने मैले त्यस्तो बाहिरको कुरो केही नै हालेको छैन यसमा। I just love it. मैले टिम्बलको सकेपछि अब फेरि टेस्ट गरौँ होइन। आज चाहिँ मैले डल्ले खोर्सानी हालेको थिइनँ, अस्तिले मलाई एकदम गाह्रो भयो गाइज। मिठो भयो। जुजु चाउचाउको चाउमिन नि मिठै हुने रहेछ, not bad. नयाँ नयाँ टेस्ट गरौँ न है। मलाई हजुरहरूले कमेन्टै गर्नु भएन के खाएको बनाउने भनेर। मैले कन्टेन्टै पाएन अनि त्यही भएर जुजु चाउचाउ खाएको बनाइदिएँ। हजुरहरूलाई कतिलाई थाहा कि थाहा छैन यो कडी पत्ताको अचार बबाल हुन्छ भनेर, जेमा पनि दालमा भयो होइन, अनि त्यसपछि अचारमा भयो, माछा मासु बनाउँदाखेरि होइन, जेमा पनि एकदम राम्रो गर्छ क्या। टिमुरको छोप चाहिँ मलाई लास्टै मनपर्छ गाइस, त्यसले चाहिँ स्वादै अर्कै बनाइदिन्छ क्या। अनि रह्यो कागती, कसले खान्छ यसरी? म खान्छु। I just love it. कागती चाहिँ हामीले जति खायो त्यति नै राम्रो हो नि त हेल्थको लागि। कागती, काँक्रो, गाजर होइन भएसम्म। यो चाहिँ मेरो अनप्लान्ड हो कि, प्लानै गरेको थिइनँ कि, अनप्लान्ड होइन कि अनप्लान्ड। अनि काँचो प्याज हो my God, काँचो प्याज, खुर्सानी, अनि त डल्ले खुर्सानी हालेर मैले आज नर्मल खुर्सानी हालेको थिएँ। ठाउँमै पिरो हो कि। चाउमिन भन्दा नि आज त चना बढी छ। हामीले किनेर ल्याएको भन्दा कम मिठो भएन क्या। अस्ति मेरो करेन्ट चटपटे खाएको भिडियो चाहिँ लास्टै मन पराइदिनु भयो सबैलाई thank you होइन यो भिडियोको मार्फतबाट।
चाहिँ पिरो रहेछ। मलाई चाहिँ यो चाउचाउ भन्दा नि आज त काँक्रै मन पर्यो। आज चाहिँ मलाई खानु मन लागेन गाइज, यति चाहिँ मैले फाल्दै। गर्मी नै भयो बढी, त्यही भएर होला। बाई गाइज, अब चाहिँ मैले कस्तो खालको भिडियो ल्याउने भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु। हजुरहरूले कमेन्ट गरेर मलाई प्रेरणा मिल्छ कस्तो खालको के गर्दा ठिक हुन्छ भनेर होइन। सल्लाह सुझाव, मेरो केही गल्ती भए कसरी सुधार गर्ने होइन। चना त मिठो लाग्छ। Bye guys.